तैँले पनि एकचोटि राम्रोसँग विचार गर त।
मैले सबै कुरा विचार गरेको छु। एकपटक डिभोर्स भएर छुटेर बसेका कैयौँ जोडीहरू त पछि मिलेर बसेका कैयौँ उदाहरणहरू छन् भने हाम्री आमा त अहिले आफ्नै छोराको साथमा आउन खोज्नु भएको हो।
शिशिर, तैँले किन कुरा बुझ्दैनस् के? त यति अबुझ छस् होला भनेर मैले कहिले पनि सोचिनँ।
साथीहरू, म चाहिँ आज तपाईँहरूलाई चाहिँ सहरिया बुहारी सिरियलको चाहिँ रियाक्सन भिडियो लिएर आएको छु साथीहरू है। तर सहरिया बुहारी सिरियलमा हैन अनि शिशिरले चाहिँ कुरा बुझेको छ साथीहरू, किनभने चाहिँ आफ्नो आमालाई पाल्नुपर्छ भनेर चाहिँ उसले भनेको छ। अनि भाउजूले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ आमालाई पाल्ने नहेर शिशिर, अनि तेरो आमा चाहिँ यहाँबाट गइसकेको हो, डिभोर्स गरेर गइसकेको हो, अरू कसैको घरमा चाहिँ बिहे गरेर गइसकेको मान्छेलाई हामीले फेरि फिर्ता ल्याउनु हुँदैन, हाम्रो मूर्खता हुन्छ अनि हामीले पाल्नु हुँदैन भनेर चाहिँ उसले भनेको छ। तर शिशिरले मानेको छैन साथीहरू है त।
अनि त कहिले यस्तो अबुझ छस् जस्तो लाग्थेन।
म अबुझ होइन, बरु यहाँ मलाई अबुझ गराउन खोजिँदैछ। तपाईँलाई थाहा छ, म जे जस्तो भए पनि तिनै आमाको कोखमा 9-9 महिनासम्म लडीबुडी गर्दै बसेँ। त्यसपछि तिनै आमाले आफ्नो ज्यानको बाजी लगाएर मलाई जन्म दिइन्। त्यसपछि मेरो 1 वर्षसम्म गुमुत खाएर आफ्नो लाम्टा चुसाइन्। पछि हाम्रो बाको कारणले गर्दा हामी सबैलाई छोडेर जान बाध्य बाँकी रहेछन् भने अब म बुझ्ने भएपछि आफ्नै आमालाई ल्याएर पाल्छु भन्दा किन दुनियाँदारीको कुरा गर्नुहुन्छ?
हेर शिशिर, खासमा हामी मैले बिहे गरेकै साल छुट्टिएर बसेको हौँ। एकपटक छुट्टिएर बसिसकेको मान्छे फेरि एकै ठाउँ सँगै बस्दाखेरि मान्छेले के भन्छन् अनि के सोच्छन् देख्नेहरूले?
देख्नेले जेसुकै देखुन्, हामी राम्रो हुनुपर्छ। त्यसपछि हाम्रो देखेर कुरा काट्नेको मुखमा आफै बुझो लाग्छ।
ठिक छ, मैले तँलाई के भनौँ त? यदि तँलाई आफ्नो आमालाई यता ल्याउनै मन छ भने बसन्तेको घरमा ल्याएर राख्न त। अब हाम्रो घर साँघुरो छ, सबैजना अटाउन पनि गाह्रो होला।
मेरी आमाको पाठेघर भन्दा तपाईँ बस्ने घर साँघुरो छ भने ठिक छ, आमालाई बसन्त दाईको घरमा ल्याएर राख्छु। तर तपाईँले यति कुरा बुझ्नुपर्छ, कुनै दिन तपाईँको लोग्ने यानि कि मेरो दाई बनाउँदा मेरी आमाको कोखमा 9-9 महिना बसेको बेला मेरी आमाले भर्खरै
साथीहरू, शिशिरले चाहिँ एकदम धेरै सम्झाइरहेको छ कि आफ्नो भाउजूलाई, भाउजू अनि अब मेरो दाइलाई पनि तिनै आमाले जन्माएको हुन् अनि मलाई पनि तिनै आमाले जन्माएको हो हैन। हामीले पाल्नु पर्छ हामीले हैन, उहाँहरूले हामीलाई चाहिँ पाल्नुभयो, पहिला सानोमा हुर्काउनु भयो हैन, तर अहिले चाहिँ हामीले उहाँलाई हेर्नुपर्छ भनेर चाहिँ आमाको माया चाहिँ एकदम धेरै गरिरहेको छ। कसले त? शिशिरले। भन्ने भन्दा आमाको भूमिका कसले निर्वाह गरिरहेको छ भनेपछि निर्वाह गरेको छ भन्दाखेरि त्यो भाउजूले गरेको छ है। किनकि जन्म त एउटा कुकुरले पनि दिन्छ होइन, तर कर्म चाहिँ कसैले दिँदैन साथीहरू है त। कर्म दिने भनेको चाहिँ एउटा सच्चा मान्छे दिन्छ, तर शिशिरले त्यसरी बोल्ने चाहिँ होइन। आमाको माया त लाग्छ होइन, तर पनि माया पनि गर्ने आमालाई होइन, आमालाई ल्याउने हो टक्क लगाएर शिशिरले मात्रै पाल्छ क्या होइन। होइन, नपाले पनि केही फरक पर्नेवाला छैन। त्यो हो साथीहरू है त। आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ होइन, मन परेको छ भने चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अनि त्यही हो साथीहरू है।
तपाईँले भने जस्तो कहिल्यै भनिनन् होला, जुन कि मेरो पाठेघर साँघुरो छ, त यहाँ अटाउँदैनस् भनेर। तर तपाईँहरूले आज आएर आमालाई पाल्नुपर्छ भनेर तपाईँ बस्ने घर साँघुरो देख्नुभयो होइन?
शिशिर, त कति जान्ने भएछस् अनि कति उम्लिन थालेछस्। तर सधैँ यसै गरी उम्लिँदै गइस् भने एक न एक दिन भुइँमा पोखेलास्। विचार गर है।
यो कुरा तपाईँले सिकाउनु पर्दैन।
साथीहरू, सहरिया बुहारी सिरियलले हामीलाई धेरै कुराहरू सिकाइरहेको छ र सिक्ने छु पनि होइन, मैले पनि तपाईँहरूले पनि सिक्नु होला भन्न चाहन्छु। किनभने यस सिरियलमा चाहिँ माया पनि देखाइरहेको छ, पीडा पनि देखाइरहेको छ होइन। अनि माया आफूले माया गरेको मान्छेदेखि छुट्टिएर बस्नुको पीडा पनि देखाइरहेको छ यसमा होइन। अनि र माया चाहिँ कति गरिन्छ त आफ्नो प्रेम गरेको मान्छेलाई होइन, त्यो पनि यसमा देखाइएको छ। मलाई एकदम खुसी लागिरहेको छ र मैले सिक्नुपर्ने कुरा धेरै छ यस सिरियलमा है त।
ज्ञानो, तिमी आयौ? खै त किताब ल्याइदिनौ?
त्यो किताब त हिजै सकिएको रहेछ मधु। पसलेले भोलि या पर्सिसम्म ल्याइदिन्छु भनेको छ।
ए, म त कति बेला किताब ल्याउली र पढौँला भनेर बसेकी थिएँ।
चिन्ता नगर, भोलि या पर्सिसम्म त आइहाल्छ नि। अनि बुवा खै त?
बुवा भित्र सुतिराख्नु भएको छ।
किन, बुवालाई सन्चो छैन कि के हो?
सन्चै छ, भर्खर खै कताबाट आउनु भएको थियो, थकै लागेर सुत्नु भएको हो कि।
ए, अनि के खायौ त तिमीले?
म त तिमी आएपछि केही बनाएर खाउँला भनेर बसेकी थिएँ, बरु के खाने भन त?
तिमीले जे भन्छौ त्यही खान्छु मैले पनि। बरु आज तिम्रै हातले पकाएको खान मन छ मलाई पनि।
मैले के पकाम त? मकै भुटम?
हुन्छ, भुट न त।
ल ल, तिमी यहीँ बस्दै गर, मैले छिट्टै मकै भुटेर ल्याउँछु अनि बुवालाई पनि उठाउँला।
हुन्छ।
बिचरी बसन्तीसित बिछोड हुँदाको पीडाले गर्दा झन्डै बौलाएकी थिइन्। जन्न तन्न यसै गरी मैले भुलाउने कोसिस गरेकी छु, तर आज उनले बसन्तीलाई फोन गरेकी छिन् होला त।
किन नगर्नु, गरिराखेकी छिन्। तर आज मसित फोनमा बोल्दाखेरि पहिला पहिलाभन्दा धेरै फरक भएर बोल्ने गरेकी छिन्।
कस्तो फरक नि?
पहिला पहिला फोनमा बोल्दाखेरि माया प्रेमका कुरा पनि
साथीहरू, हाम्रो शिशिर होइन एकदम गुड छ होइन, आफ्नो आमालाई पाल्ने कुरालाई चाहिँ अगाडि सारिरहेको छ। अनि हाम्रो बसन्तेले चाहिँ होइन अनि हुन्छ नि त आफ्नो रितालाई चाहिँ होइन मनदेखि नै होइन सजाइरहेको छ होइन। अब चाहिँ रितासँग चाहिँ होइन आफ्नो हुन्छ नि त अगाडि बढाउन चाहिरहेको छ आफ्नो होइन परिवार होइन। अनि जस्तो हुन्छ नि त रितालाई चाहिँ एकदम धेरै माया गरिरहेको छ बसन्तेले होइन, मधुलाई भन्दा पनि धेरै माया गर्यो क्या। माया गरेको भए होइन मधुलाई होइन उसले चाहिँ त्यो रितालाई डिभोर्स दिएर उसले चाहिँ मधुलाई बिहा गर्नु थियो क्या होइन। मधुलाई बिहा गर्न त्यसलाई किन हतार भएन क्या साथीहरू होइन, त्यो भन्छु म चाहिँ।
हुन्थ्यो। तर आज फोनमा बोल्दाखेरि त एउटा अभिभावक अनि साथी जस्तै बनेर बोलेकी छिन्।
मेरो विचारमा त मधु पनि धेरै बुझ्ने मान्छे हुनुहुँदो रहेछ। बरु एकपटक मसित भेट गराइदिनुहोस् न, मैले साथी बनाउँछु।
यसो गर्दाखेरि रिताको मन दुख्ने हो कि?
ल, रिता भाउजूलाई के कुरामा मन दुख्ने हो र?
तिमी मधुको साथी बनेको कुरामा के?
अनि के भयो त? आखिर विगतमा तपाईलाई मधुले त्यति धेरै गुण लगाउनु भएको रहेछ। अहिले तपाईसितको प्रेम छुट्यो भन्दैमा सबै कुरा छुट्ने त होइन नि।
हुन त हो के रे, तर रिता अलि अबुझ छिन् के।
रिता भाउजूले सबै कुरा नबुझेर अबुझ हुनु भएको हो। अब कुरा बुझेपछि सबै ठिक हुन्छ, चिन्ता नगर्नुहोस्।
हुन्छ, अब जाम घरतिर। घाँसको भारी पनि धेरै पर राखेका छौँ। तिमीले त यसो हाम्रो खेततिर जाम, खेत हेरौँ कस्तो छ अनि के लगाउनु भएको छ भनेर यहाँसम्म लिएर आयौ।
दाई, त्योभन्दा पहिला बरु एउटा कुरा भन्छु है।
भन न।
अब बिस्तारै मेरो कलेज जाने दिन आउन थाल्यो, के गर्ने होला?
अब यतैबाट कलेज जाने आउने गर। आखिर हामीले जसरी भए पनि बुवा आमालाई यतै लिएर आउने हो के रे।
हुन त हुन्थ्यो, तर मलाई एउटा कुराको कता कता डर लाग्छ दाई।
कस्तो कुराको?
म यतैबाट कलेज जान थालेपछि भाउजूहरूले मेरो रिस्ता गर्नुहुन्न होला नि।
हे, कस्तो रिस
साथीहरू, अब चाहिँ अनि बसन्तीको बहिनी चाहिँ टक्क लाएर होइन क्याम्पस जानुपर्ने अवस्था आएछ होइन पढाइको लागि चाहिँ। अब ठिक छ होइन, बसन्तीले चाहिँ आफ्नो बहिनीलाई चाहिँ अब पढाउने निर्णय पनि गरेछ। त्यो जतिको ठुलो कुरो अरू के नै हुनसक्छ साथीहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ इम्पोर्टेन्स भन्दा पनि अझै इम्पोर्टेन्स कुरा साथीहरू, अब चाहिँ बसन्तीले चाहिँ आफ्नो बुवा र आमालाई चाहिँ घरमै ल्याउने निर्णय गरेको रहेछ। त्यो जतिको ठुलो कुरो अरू के नै हुनसक्छ र होइन। बसन्ती र शिशिरले सही गरेका छन् कुराकानीहरू। त्यो कविले बुझेको छैन, त्यो कविको श्रीमतीले बुझेको छैन, त्यो कविको श्रीमतीको नाम कविनी हो साथीहरू है त, कविनी होइन। उसले गुण लगाएको भनेको चाहिँ शिशिरलाई पाले त्यही कुरा हो साथीहरू है त।
मान्ने हो र?
त्यही पनि दिनभरि भाउजूहरू मरिमरि काम गर्ने अनि म कलेज जाने गर्दाखेरि मलाई पनि अप्ठ्यारो लाग्छ नि। त्यसैले होस् दाइ, म कलेज जाने दिन आएपछि काउलेतिरै जान्छु।
तिमी यहाँबाट काउले गएर उतैबाट कलेज जाने आउने गरिसकेपछि तिमी उतै बस्न पर्ने हुन्छ। त्यसपछि तिमी उहाँ बसिसकेपछि त बुवा आमाले यहाँ आउने मन नगर्न पनि सक्नुहुन्छ। यही गर्दा गर्दै बिस्तारै तिम्रो बिहे गर्ने बेला पनि होला।
तिमी बिहे गरेर पराई घरमा गइसकेपछि बुवा आमाको हेरविचार अनि रेखदेख कसले गर्छ त बुढेसकालमा? त्यसैले तिमी 2-4 महिना जति काउले नगएर यतै बस्यौ भने बुवा आमा पनि तिम्रो मायाले गर्दाखेरि यतै आउन सक्नुहुन्छ। अनि उहाँहरू दुईजना मात्रै त्यो घरमा बस्न नसकेर यहाँ आउनुहुन्छ। यसो गर्दाखेरि बल्ल उहाँहरू यता आउने बाटो खुल्छ के। अनि तिमी काउलेबाटै कलेज जाने आउने गर्न थाल्यौ भने यो सबै कुराहरू कसरी हुन सक्छ, तिमी आफै सोच त।
हुन त हो के रे, तर बुवा निकै जिद्दी हुनुहुन्छ, यता नआउन पनि सक्नुहुन्छ।
बुवा नआए आमा आउनुहुन्छ। अब आमा आइसकेपछि त बिस्तारै बिस्तारै बुवालाई यतै आउन कर लाग्छ नि।
खै हेरौँ, मलाई त बुवा आउनुहुन्छ जस्तो लाग्दैन। सायद यति बेला पनि आमाले बुवालाई यही भनेर फकाउँदै हुनुहुन्छ होला।
फकाएर फकिनेलाई बच्चा हो र म? त्यसैले सधैँ छोराहरूसँग गएर बसौँ भनेर मलाई फकाउने काम बन्द गर के।
त्यसो भए अब एक्लै बस्नुहोस् न त, छोरी पनि गइहाली, सायद अब त्यो आउँदिन होला। अनि यो घरमा हामी बुढाबुढी मात्रै टुक्रुक्क परेर कतिन्जेल बस्ने?
हत्तेरिका, तिमीले कस्तो कुरा बुझ्दिनौ के? अब बिस्तारै खेतीपाती लगाउने बेला भयो। गोठभरि डिङ्गा बाछा छन्, तिमीले भन्ने बित्तिकै भगारमा भएको डिङ्गा बाछालाई छोडेर जान त मिलेन नि। अब सबै कुरो यत्तिकै भद्रगोल छोडेर जाउँ भन्छौ भने हिँड त चप्पल लगाएर अहिले जाउँ।
अब गोठमा भएका डिङ्गा बाछा बिस्तारै सबै बेचौँ, अनि दुनु भैँसीलाई चाहिँ सकेसम्म उतै लिएर जाउँ। अनि श्री सम्पत्ति र खेतीपातीलाई साँझ बिहान आएर हेर्न पनि त सकिन्छ नि।
हेर रमा, यो कुरोमा तिमीले धेरै जिद्दी नगर। के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, यो कुरो त मलाई पनि अलिअलि थाहा छ नि।
साथीहरू, म चाहिँ जे हो त्यो चाहिँ भनिदिन्छु होइन, त्यो बुढीको काम चाहिँ छैन क्या। त्यो बुढीलाई चाहिँ होइन के गर्नु पर्यो भन्दाखेरि त्यो बसन्तीको आमा बुढीलाई चाहिँ होइन, अनि त्यो बसन्तीको घरमा लगेर त्यो बुढोले छोडिदिने, अनि चाहिँ बुढो चाहिँ आएर अर्की बिहे गर्ने। अब हुन्छ नि त त्यो बुढीले यार त्यो घरमा त्यत्रो पालेको स्त्री सम्पत्तिलाई बेचौँ भन्छ यार, त्यस्तो गर्ने होइन नि त साथीहरू होइन। किनभनेपछि जस्तो भए पनि होइन आफूले जोडेको सम्पत्तिको चाहिँ ख्याल गर्नुपर्छ कि होइन। अझै पनि तागत छन्, मजासँग गरेर खान सकिन्छ। त्यो छोरो त्यो बसन्तीको भरै छैन त्यो होइन, डुडुन्टी श्रीमती भनौँ कि के भनौँ साथीहरू होइन। अब त्यसको चाहिँ पछि लागिरहेको छ ऊ घरमा होइन। अब बस्ने पनि झैझगडा हुने अवस्था छ होइन। कबैको ठेगान छैन, कबैले अब पाल्दैन आफ्नो बुवा आमालाई। अनि शिशिर सानै छ, शिशिरले कमाएको छैन, कमाइ काज केही पनि छैन, अनि कसरी पाल्छन् तिनीहरूले साथीहरू होइन। त्यही भएर त्यस्तो गर्नुभन्दा होइन आफ्नै घर सम्हालेर बस्ने राम्रो हो, अरू केही पनि होइन है त।
अहिले यता सबै कुरा सकाएर उता गएर यदि लास्टमा छोराहरूले हेरेनन् भने कुकुरले नपाएको दुःख पाउँछौँ हामीले। त्यसैले तिमीले यस्ता कुराहरू किन बुझ्दिनौ भन त?
मलाई विश्वास छ सबै छोराहरूले पक्कै हामीलाई हेला गर्दैनन्। यदि उनीहरूलाई हाम्रो माया र चासो थिएन भने यतिका वर्षपछि पनि खोज्दै खोज्दै किन आए त?
त्यो त मलाई के थाहा, तिमीले मलाई सधैँ यो कुरामा किचिच गर्नुभन्दा बरु एउटा कुरा बुझ। फेरि छोराहरू यहाँ आएर कर गरेर जाउँ भनेछन् भने विचार गरौँला, नत्र हामी यत्तिकै खान पास्तो गरी त मरि नै गइन्न त्यहाँ। मेरो अन्तिम निर्णय भनेको यही हो। त्यसैले पटक पटक एउटै कुरा गरेर मलाई किचिच गर्ने काम नगर। बरु भित्र जाऊ, कोदाको रोटी पकाऊ, मलाई भोक लाग्यो।
ल ल, खुब घमण्डी हुनु परेको, आफ्नो छोराहरू भए पो माया लाग्थ्यो। आफूलाई कहिले भेटौँ जस्तो भएको छ, झड्केलो बाउ न पर्यौ तिमी, माया लाग्नु पर्यो नि मनमा, अनि भेट्न जानु मन लाग्थ्यो नि, जान्थ्यौ नि मसित। नजा भन्ने मलाई पनि रोक्ने अझ।
कहाँ जान लाग्नु भएको तपाईँ?
साथीहरू, सहरिया बुहारी सिरियल चाहिँ मलाई एकदमै धेरै मनपर्ने सिरियल र यसबाट मैले धेरै कुराहरू सिकेको छु र तपाईँहरूले पनि धेरै कुरा सिक्नु भएको होला, धेरै कुराहरू चाहिँ जान्नु भएको होला होइन। अनि मैले साथीहरू आज चाहिँ मेरो हल्का टाउको दुखेको जस्तो पनि भएको छ होइन। अनि केही कुराहरू मैले भन्न छुट्याइरहेको होला अथवा केही कुरा मैले नराम्रो भने होला, यसमा मलाई क्षमा गर्नु होला भन्न चाहन्छु। र त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तो नयाँ सिरियलको साथमा उपस्थित हुने नै छु र सहरिया बुहारी सिरियललाई माया गर्ने सबै दर्शकहरूलाई चाहिँ म दुई हात जोडेर आभारी गर्न चाहन्छु, किनभने एउटा हातले मैले मोबाइल पक्रेको छु साथीहरू होइन। त्यही हो साथीहरू, हजुरहरूबाट बिदा मागेँ आज है त।